मलाई डर लागिरहेको छ, त्यसलाई अलि राम्रोसँग पक्रिनु होला है, निर्धक्क रहौँ।
केही छैन, निर्धक्क रहनुहोस्, निर्धक्क। यसरी हामी अहिले यहाँ सबैको हात हातमा मोबाइल छ र यसलाई एउटा भिडियो मार्फत अहिले अब सम्भवतः यो भाइरल नै होला।
आदरणीय दर्शकवृन्द नमस्कार, हट न्युज नेपालमा तपाईँलाई हार्दिक स्वागत छ। म मुक्तिनाथ उप्रेती। हिजो मात्रै यहाँ स्थानीय सर हुनुहुन्छ एकजना समाजसेवी पनि, रूपा गोपालीले सामाजिक सञ्जालमा
पोस्ट गर्नुभयो। मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 1 स्थित तल्लो कुन्छाल र नागटोल नागखेल पनि भनिँदो रहेछ यो एरियालाई। यहाँ चाहिँ सर्पले चाहिँ यो मानव बस्तीलाई चाहिँ त्रसित बनाएको अवस्था छ भनेर पोस्ट गर्नुभएको थियो। यसलाई रेस्क्यु गर्ने केही उपाय होला भनेर हामीले विभिन्न ठाउँमा बुझ्ने प्रयास गऱ्यौँ। बुझ्दै जाँदा नजिकै हुनुहुँदो रहेछ हाम्रै ठाउँमा, हाम्रै टोलमा, हाम्रै थाहा नगरमा शिवहरि बर्तौला, जसले चाहिँ आजभन्दा अगाडि 9वटा होइन सर, 9वटा यसलेसम्म 10वटा चाहिँ विषालु सर्पहरूलाई चाहिँ रेस्क्यु गरिसक्नु भएको अवस्था छ। वास्तवमै यो एक किसिमको खुसियाली छाएको छ यो टोलमा, यो समुदायमा। ओहोरदोहोर गर्दाखेरि पनि डराउनु पर्ने, सुत्दा पनि झस्किनु पर्ने र बटुवा लगायत यी टोलवासीहरू निकै आतंकित भएको अवस्थामा एक किसिमको उद्धार भएको छ। यसलाई मार्ने काम नगरौँ, बचाउँ र सम्बन्धित निकायलाई बुझाउँ भनेर चाहिँ शिवहरि बर्तौला सर चाहिँ यसरी जोखिम मोलेर आफ्नो ज्यान नै धरापमा राखेर उहाँले चाहिँ रेस्क्यु गर्नुभएको छ। म आफै चाहिँ उहाँ चाहिँ निर्धक्क छु भन्नुभएको छ, मलाई डर लागिरहेको अवस्था छ। उहाँको हातमा चाहिँ यो यसलाई के छ सर, किङ्ग कोब्रा नै भनिन्छ है। उहाँसँग म छोटो कुराकानी गर्छु। सर नमस्कार।
नमस्कार हजुर,
यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
कहिलेदेखि यहाँले यो रेस्क्युको काम गर्न सुरु गर्नुभएको?
यो मैले सर्प नै समाउन थाले चाहिँ 9 वर्ष 10 वर्षको उमेरदेखि नै हो।
हजुर हजुर
मेरो बुवा पनि पहिला समाउनुहुन्थ्यो होइन, उहाँबाटै प्रेरणा पाएर मैले चाहिँ 10 वर्षको उमेरदेखि नै चलाउनु चाहिँ यो समाउन थालेको हो।
हजुर हजुर
विशेष गरेर यो किङ्ग कोब्रै भनेर थाहा पाएको चाहिँ यो 4 वर्ष भयो।
हजुर
यो 4 वर्षमा सुरुमा चाहिँ मैले किङ्ग कोब्रा जस्तो लागेन, कुनै सर्प भनेर चाहिँ समाएँ।
हजुर
अब पछि चाहिँ यसो बुझ्दै जाँदा अब भिडियोहरूमा सर्च गर्दै जाँदाखेरि युट्युबहरूमा चाहिँ गुगलहरूमा सर्च गर्दै जाँदाखेरि यो चाहिँ किङ्ग कोब्रा रहेछ।
हजुर हजुर
यो सोझोमा धेरै सोझो र खतरनाकमा धेरै खतरनाक हो।
हजुर।
यसले विशेष गरेर हाम्रो यता भएको चाहिँ धामन सर्पहरू, यसको विशेष आहारा भनेको हाम्रो यो ठाउँमा पाइने रैथाने सर्पहरू नै यसको विशेष आहारा हो।
यो भनेपछि सर्प खाने सर्प भनेर बुझ्न सक्यो।
सर्प खाने सर्प नै हो।
भनेपछि यसले के मान्छेलाई चाहिँ के छ सर, उसलाई बाधा पुग्यो भने मात्रै टोक्छ या अन्य अवस्थामा पनि टोक्छ?
यसले चाहिँ विशेष गरेर यसलाई बाधा पुग्यो, यसलाई चोट लाग्यो अथवा यसलाई जिस्कायो भने चाहिँ यसले टोक्छ। अब यसले चाहिँ भनौँ न एक पटकमा यसले चाहिँ 100वटा वयस्क जनावरलाई मार्न सक्ने विष यसमा हुन्छ भन्ने चाहिँ छ कि। जस्तै गाई 100वटा चाहिँ वयस्क या जनावर होस् अथवा मानव होस् अथवा कुनै पनि चिजलाई चाहिँ मार्न सक्ने विष यसमा हुन्छ।
100वटा। मलाई डर लागिरहेको छ, त्यसलाई अलि राम्रोसँग पक्रिनु होला है, निर्धक्क रहौँ।
केही छैन, निर्धक्क रहनुहोस्, निर्धक्क रहनुहोस्।
फेरि कुराको स्रोतमा त्यो फुर्केला भन्ने डर पनि छ, ज्यानको माया सबैलाई छ। अनि सर यो यहाँलाई आँट चाहिँ कहाँबाट आउँछ कि सर, यसरी यो समाउन कहाँ कोसँग ट्रेनिङ लिनुभयो?
ट्रेनिङ कहीँबाट नि होइन, प्रेरणा पनि कोहीसँग पाएको होइन, मैले विशेष गरेर मेरो बुवासँगै पाएँ त्यही प्रेरणा, बाँकी कसैसँग होइन। अब सबैभन्दा त्यो समाउनु हुन्न भन्ने कुरो हो। अब मैले पनि यसलाई बाहिरको समाउन्न, जङ्गलहरूमा भएको बाटोहरूमा भएको चाहिँ यो समाउन्न। अब यो चाहिँ घरमै भएकोलाई चाहिँ अब जस्तै घरमा त अब यसको डर हुन्छ होइन, यसले कुनै पनि बेला आक्रमण गर्न सक्छ र आक्रमण गरेको एउटा वयस्क मानव पनि मानौँ न 20 22 25 वर्षको एउटा वयस्क स्वस्थ मानव पनि यसले डसेपछि चाहिँ लगभग 30 मिनटभन्दा बढी बाँच्दैन भन्ने नै कुरा छ।
30 मिनटसम्म पनि बाँच्न गाह्रो
बाँच्न गाह्रो छ र यदि त्यो बढी बाँच्ने सम्भावनै हुँदैन। अर्को चाहिँ हाम्रो जस्तो मुलुकमा चाहिँ यसको चाहिँ औषधि नै बनाइरहेको छ क्या।
सर। अब यसो हेर्दाखेरि त अब सरको बुट देखियो, हातमा पन्जा देखियो होइन, हेलमेट पनि, तर यो यी शरीरमा यी त केही गरी सबै कुरा हाम्रो बसमा त हुँदैन। तपाईँको हिम्मतलाई हामी सम्मान गर्छौँ होइन। केही गरी सरलाई चाहिँ डसिहाल्यो भने यो सेफ हुने त अझै अवस्था होइन होला।
यो होइन, यो पटक्कै होइन। यसको लागि चाहिँ यो खुल्ला हातले अथवा यो हातले नै समाउने होइन। यसको लागि चाहिँ एउटा स्टिक भन्ने आउँछ, स्टिक आउँछ।
हजुर
त्यो स्टिकद्वारा चाहिँ पक्रेर यसलाई चाहिँ यति धेरै बेरसम्म लिएर बस्नु मिल्दैन। यसलाई चाहिँ छिटै लाने, यसलाई आराम दिने।
है,
यसलाई त अहिले तनाव छ, यो कुनै पनि बेला फुत्क्यो भने अब यहाँ यसले जे पनि वितण्डा मचाउन सक्ने सम्भावना छ।
तनाव छ है। भनेपछि हामी पनि समय कम लिन्छौँ होइन। यहाँले आफ्नै जोखिम, ज्यानकै जोखिम मोलेर चाहिँ यो काम गर्नुभएको छ, यसको लागि हामी यहाँलाई विशेष धन्यवाद दिन्छौँ। अब यसै गरी आइपर्दाखेरि कोही कसैलाई बाहिरबाट बोलाउँदाखेरि खर्च लाग्थ्यो होला, त्यो खर्च पनि बच्यो र उहाँहरू आउँदा ढिला हुन्थ्यो होला, आतङ्क पनि चाँडै नै समाधान भएको छ होइन। अब यहाँले यसै गरी उद्धार गर्ने हो भने त राज्यसँग के सहायताको अपेक्षा या केही त गर्नु पर्ला, कि त यो काम बन्द गरिदिनु पर्यो, भोलि तपाईँको ज्यान गयो भने त कसले जिम्मा लिने होइन। यसको लागि राज्यसँग केही अपेक्षा गर्नु भएको छ?
होइन, अपेक्षा भन्दा नि हामीले नगरपालिका मार्फत पनि यो कुरा गऱ्यौँ, मेयर साहेब उपमेयर साहेबलाई पनि यो कुरा गऱ्यौँ र वडा अध्यक्ष लगायत गण्यमान्य बुद्धिजीवीहरूसँग हामीले यो कुरा गऱ्यौँ।
र अर्को चाहिँ हामीले हाम्रो वन डिभिजन वन कार्यालय अन्तर्गतको झम्केश्वरीसँग पनि यो कुरा गऱ्यौँ र यो राप्ती वन डिभिजनसँग पनि यो कुरा गऱ्यौँ। उहाँहरूले चाहिँ ठिक छ, तपाईँको लागि केही व्यवस्था गर्छौँ, किनभने यहाँ चाहिँ आतङ्कै भइसक्यो, यसलाई नियन्त्रणमा नलिई पनि हुँदैन, यसलाई केही गर्नुपर्छ, यसलाई चाहिँ सुरक्षित वासस्थानमा पनि लानु पर्यो, यतातता छोड्न पनि मिल्दैन। देखिसकेपछि यो त घरमा हुन्छ, सिरानीमा हुन्छ, गाईको गोठमा हुन्छ, जस्तो यहाँ पनि गोठमै हो त्यो।
हजुर
त्यहाँ त किनभने दाउरा भन्दा त दिनको 3-4 पटक हामी त्यहाँ लिनै जान्छौँ।
हजुर
त्यो बेला चाहिँ इनकेस यसले केही गर्ने हो भने त यहाँ त ठुलो मानवीय क्षति हुने सम्भावना पनि छ,
यहाँले भनेअनुसार त स्वयंको ज्यान जाने खतरा भयो होइन?
खतरा छ। अब यसलाई चाहिँ सम्बन्धित
अब के चाहिँ उहाँले वचन मात्रै दिनुभएको छ कि अब काम पुरा होला, यहाँको माग पुरा होला?
होइन, त्यो अहिलेसम्म केही पनि भएन। मैले बिचमा धेरै ठाउँबाट फोन आउँदाखेरि पनि म हुँदैन, म सक्दिनँ भने, किनभने मेरो आफ्नो सुरक्षालाई पनि मध्यनजर गरेर मेरो अब परिवारको कुराहरू पनि हुन्छन्।
भनेपछि हजुर हो,
अब परिवारले पनि हजुरको के हुन्छ भने अब किन यसरी जोखिम लिने होइन, किनभने यो त सकियो, यसको लागि कुनै बिमा पनि छैन, अरू केही पनि छैन।
होइन ज्यान गयो भने त सकियो। हामी मिडियाको माध्यमबाट जोरदार माग गर्छौँ, सम्बन्धित निकायले यसलाई खेलाँचीको रूपमा नलियोस्। एउटा मानव बस्ती, मानव समुदायकै ज्यान जोखिममा पर्ने एउटा उदार गर्नुभएको छ शिवहरि बर्तौला सरले। उहाँको यो उदारलाई हामीले सम्मान गर्नैपर्छ र सम्बन्धित हाम्रो यो मानव समुदाय, यो बस्तीको तर्फबाट चाहिँ सबैले धन्यवाद दिनुभएको छ।
हामी सबैको तर्फबाट उहाँलाई धन्यवाद ज्ञापन गर्छौँ। धेरै धेरै धन्यवाद, धेरै आभारी छौँ हामी होइन।
हामी पनि आभारी छौँ र राज्यले कानमा तेल हालेर नबसोस् र सस्तो लोकप्रियताको लागि उहाँलाई मात्रै आश्वासन नदियोस् कि कार्यान्वयन होस्, यो माग गर्न चाहन्छौँ। र यो सर्पले निकै चाहिँ पीडा भोगिरहेको अवस्था पनि भन्नुभएको छ, यो रिसाइरहेको अवस्था भनेको छ।
धेरै धेरै गाह्रो।
हामी समय धेरै लिँदैनौँ, सरलाई हामी धेरै धन्यवाद दिन्छौँ। नमस्कार।
धन्यवाद सर, धन्यवाद। भन्दा अलि माथि नै होला वेट पनि।
अब यसलाई हामी कसरी व्यवस्थापन गर्छौँ सर?
मलाई धेरै गाह्रो भइरहेको छ।
अब यो सरलाई गाह्रो भइसक्यो कन्ट्रोल गर्न होइन?
अब मैले हिजै मलाई यो चाहिँ कुरो कहाँ आयो भने यहाँको 1 नम्बर वडा अध्यक्षले नि गर्नुभयो र यहाँको स्थानीय बासिन्दाले पनि मलाई चाहिँ यसको लागि रेस्क्यु गर्नलाई भन्नुभयो।
अब हजुर नजिक गर्नु होला।
हिजो म काठमाडौँ जाँदै थिएँ र म यही बाटो भएर त्यहाँ थाहा भएन, यो आएको 3-4 दिनै भइसकेछ।
उहाँ 10 बजे आउनुभयो राति।
हजुर ओ
बेलुका राति 10 बजे आएर हेर्दाखेरि मैले त्यो ठाउँमा नियन्त्रणमा लिन सक्ने अवस्था रहेन। राति 10 बजे त्यो नियन्त्रणमा लिन सक्ने अवस्था नरहेपछि मैले भनेको थिएँ अब कुनै पनि बेला देख्यो भने मलाई भन्नु होला, म केही सुरक्षा आफै आफ्नो समयको चाहिँ सुरक्षा लिएर म चाहिँ आउँछु भनेको थिएँ। अब उहाँहरूले बिहान मलाई 9 बजे फोन गर्थे, म खाना खाएर केही मसँग भएको आफ्नै हो यो होइन, यो चाहिँ पन्जा लिएर चाहिँ यसलाई सुरक्षित, किनभने यो चाहिँ कस्तो चिज हो भने मेरो यसले पोइजन झार्छ।
हजुर हजुर
अघि पनि मलाई यहाँ टोकिसक्यो, यहाँ मतलब बाहिर चाहिँ बाहिरी भागमा चाहिँ यसले टोकिसक्यो।
हजुर बाहिरी भाग। हजुर हजुर
इनकेस अहिले यहाँ पनि यो भर्खर पोइजन झारेको अवस्था छ, यो पोइजन हो होइन।
हजुर हजुर ठिक छ सर। अब यसलाई व्यवस्थापनतर्फ लागौँ हामी,
यदि यहाँ घाउ थियो भने, कुनै थियो भने यसले टोक्नै परेन, त्यो नै पर्याप्त हो, त्यो नै पर्याप्त हो।
परेन। यो चाहिँ निकै डेन्जर खालको रहेछ। अब यो व्यवस्थापनतर्फ लागौँ हामी होइन सर?
यसलाई व्यवस्थापन गरौँ। अब हिजो नै वडा अध्यक्ष मार्फत चाहिँ यो कुरो भइसकेको छ। मैले भने यदि म अब यसलाई सुरक्षित स्थान पहिला पनि हामीले यता चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ पुर्यायो हो यसको वासस्थानमा, र फेरि पनि त्यहीँ लाने कुरो उहाँहरूबाट आश्वासन छ।
अब यसलाई कहाँ लान्छौँ सर अब हामी? हजुर अब त्यसको लागि के सर, यो बाक्सा या कुनै केमा राख्छौँ अहिले चाहिँ?
अब त्यो शर्तमा मैले समाएको यो। अब यसलाई त बाक्सा अथवा केमा राख्नु सुरक्षित म बनाउँछु, पुर्याएरै म पठाउँछु।
अक्सिजन पुग्छ यसलाई?
मैले यहाँ पठाउने व्यवस्था म गर्छु, पाएँ कुरो अब उहाँहरूले गर्नुपर्छ है।
हस् सर, अब हामी प्रक्रियामा लागौँ नि त।
र एउटा मेरो चाहना के हो भने जसरी हामी अहिले यहाँ सबैको हात हातमा मोबाइल छ र यसलाई एउटा भिडियो मार्फत अहिले अब सम्भवतः यो भाइरल नै होला केही हदसम्म।
हजुर
अब यसलाई चाहिँ हामीले पहिला पनि समाएपछि चाहिँ त्यो छोडेको स्थानमा पनि हामीले हेर्न चाहेको थियौँ हो कि होइन भनेर होइन, किनभने यसलाई बिचमा लाने छोड्ने अथवा यसलाई मार्ने यो काम त गर्नु मिलेन यसलाई त, किनभने यो एउटा चाहिँ यो भनिन्छ नि, यो एउटा सर्पले हामी 50जना मान्छेको ज्यान बचाउँछ, यसको मतलब बचाउँछ पनि।
हजुर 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 मार्छ पनि बचाउँछ पनि।
यसको कारण के हो भने यसले चाहिँ हामीले फालेको जति दूषित चाहिँ कार्बन डाइअक्साइड छ नि, यसलाई चाहिँ पुरै यसले खान्छ भने यसले चाहिँ हामीलाई चाहिने अत्यावश्यक अक्सिजन यसले दिन्छ होइन, अक्सिजन दिन्छ। त्यस कारणले यसलाई यो पृथ्वीमा बचाउनु पनि अत्यावश्यक छ। अब कतिले त मार्ने नै कुरा गर्नुहुन्छ, वास्तवमा भने यसलाई मार्नु हुँदैन होइन, यसलाई चाहिँ बचाउनुपर्छ।
हजुर यहाँको उदारताको लागि धन्यवाद दिन्छौँ हामी। अब अघि बढौँ सर हामी।